अर्जेन्टिनाका स्टार फुटबल खेलाडी लियोनल मेस्सीले फिफाको उत्कृष्ट वर्ष खेलाडी 2023 जितेका छन्। मंगलबार बिहान लन्डनमा सम्पन्न समारोहमा कीर्तिमानी 8 पटकका बालोन डिआर विजेता मेस्सीले फिफा अवार्ड पनि तेस्रो पटक जितेर कीर्तिमान कायम गरेका छन्। यो अवार्डको लागि मेस्सीले नर्वेका अर्लिङ हल्यान्ड र फ्रान्सका केलियन एम्बाप्पेलाई पछि पारेका हुन्। मेस्सीले राष्ट्रिय टोलीका प्रशिक्षक र कप्तानका साथै विश्वभरका खेल पत्रकार र समर्थकहरूले गरेको मतको आधारमा यो अवार्ड पाएका हुन्। मेस्सी र हल्यान्डले समान 48 अङ्क प्राप्त गर्दा राष्ट्रिय टिमका कप्तानहरूको मतको आधारमा विजेता घोषणा गरिएको हो। केलियन एम्बाप्पेले भने 35 अङ्क प्राप्त गरेका थिए। युरोप बाहिरको लिग खेल्ने खेलाडीले यो अवार्ड जितेको पहिलो पटक हो। Messi American Major League Soccer एमएलएसमा club inter मियामीबाट खेल्ने खेलाडी हुन्। यसअघि युरोपबाट खेल्दा पनि मेस्सीले यो अवार्ड सन् 2019 र 2022मा जितेका थिए। यसैगरी आइटाना बोनमाटी पहिलो पटक फिफाको उत्कृष्ट महिला खेलाडी घोषित भएकी छिन्। उनले 2023मा स्पेनलाई आफ्नो पहिलो विश्वकप उपाधि र बार्सिलोनालाई घरेलु र युरोपेली ट्रेबल गर्न महत्त्वपूर्ण योगदान दिएकी थिइन्। बोनमाटीले लिन्डा काइसेडो र जेनिफर हर्मेसोलाई पछि पारेकी थिइन्। यसैगरी मेरी इप्स लगातार दोस्रो वर्षको लागि उत्कृष्ट फिफा महिला गोलकिपर बनिन्। यसैगरी सरिना विलियम्सलाई 2023को लागि उत्कृष्ट महिला प्रशिक्षक घोषित गरिएको छ। पुरुषतर्फ भने इडर्सन 2023को उत्कृष्ट फिफा गोलकिपर घोषित भएका छन्। म्यान्चेस्टर सिटीको ऐतिहासिक ट्रेबल जित्ने अभियानमा महत्त्वपूर्ण योगदान दिए बापत 30 वर्षीय एडर्सनलाई सम्मान गरिएको हो। एडर्सन 23 अङ्कको साथ शीर्ष स्थानमा रहे भने उनका प्रतिस्पर्धी थिबाउट कोर्टोइस 20 अङ्क र यासिन बोनु 16 अङ्कमा सीमित भएका थिए। यसैगरी म्यान्चेस्टर सिटीका पेप ग्वार्डियोला उत्कृष्ट फिफा पुरुष प्रशिक्षक 2023 घोषित भएका छन्। इटालियन जोडी लुसियानो स्पालेटी 18 अङ्क र सिमोस इन्जागी 11 अङ्क र ग्वार्डियोलो 28 अङ्कसहित उत्कृष्ट घोषित भएका हुन्। यसैगरी ब्राजिलका मिडफिल्डर मुन्द्रागाको उत्कृष्ट गोलकर्ता घोषित भए। उनलाई पुस्कस अवार्ड समेत प्रदान गरिएको थियो। युगो ड्यानियल टोटो इनिगेजलाई 2023को लागि फिफा फ्यान अवार्डबाट सम्मानित गरिएको छ। मे 2023मा बाराकास सेन्ट्रल विरुद्धको अर्जेन्टिना प्राइमर डिभिजनको खेलमा आफ्नो छोरालाई खुवाउँदै गरेको कोलोन डे सान्ता के फ्यान भाइरल भएका थिए। त्यस्तै ब्राजिलले फिफा फेयर प्ले अवार्ड हात पारेको छ। वर्ष 2023को the best FIFA award अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेस्सीले प्राप्त गर्दै गर्दा अवार्ड विजेता मेस्सीले यसपालि आफ्नो भोट कसलाई दिए होलान्? मेस्सी अर्जेन्टिनाको कप्तान भएकोले राष्ट्रिय टिमको कप्तानका हैसियतमा उनले पनि फिफा अवार्डका सर्वोत्कृष्ट खेलाडी छनौट गर्न भोट दिन पाउँछन्। उनले मनोनयनमा आफू पनि परेको भए आफू बाहेकका खेलाडीलाई मात्रै भोट दिन पाउँछन्। मेस्सीले आफू बाहेकका पुरुषतर्फ उत्कृष्ट खेलाडी छनौट गर्न कसलाई भोट दिए होलान्? अन्य सबैजसो बलिया मानिएका टिमका राष्ट्रिय टिमका कप्तानहरूले 5 अङ्कको प्रमुख भोट मेस्सीलाई दिँदा मेस्सी आफैले भने आफ्ना निकटतम प्रतिस्पर्धी हल्यान्डलाई नै प्रमुख भोट दिएका छन्। मेस्सीले 5 अङ्कको पहिलो भोट सिटीका हल्यान्डलाई दिँदा 3 अङ्कको भोट भने पिएसजीका पूर्व सहकर्मी केलियन एम्बाप्पेलाई दिए भने 1 अङ्कको तेस्रो भोट आफ्नै देशका सहकर्मी जुलियन अल्भारेजलाई दिएका छन्। मेस्सीले वर्षको सर्वोत्कृष्ट गोलकिपरको लागि पहिलो भोट म्यान्चेस्टर सिटीका इडर्सनलाई दिँदा दोस्रो भोट म्यान्चेस्टर युनाइटेडका ओनानालाई दिए भने तेस्रो भोट पूर्व क्लब बार्साका मार्क आन्डे टर स्टेगनलाई दिएका छन्। सर्वोत्कृष्ट प्रशिक्षकको लागि पहिलो भोट म्यान्चेस्टर सिटीका पेप ग्वार्डियोलालाई दिँदा दोस्रो भोट बार्साका जाभी तथा तेस्रो भोट इटालियन क्लब नापोलीका लुसियानो स्पालेटीलाई दिएका छन्। यसैगरी यसपालि उत्कृष्ट खेलाडीको अवार्डको लागि राष्ट्रिय टिमका कुन कुन खेलाडीले कुन खेलाडीलाई भोट दिए होलान्? फिफाले आफ्नो वेबसाइटमा अन्तिम नतिजा प्रकाशित गरेको छ। केही खेलाडीको भोटिङ भने विवादित बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रिय टिमका कप्तानले बेस्ट अवार्डको लागि जम्मा 3 भोट दिन पाउँछन्, जसमा पहिलो भोट 5 अङ्क, दोस्रो भोट 3 अङ्क र तेस्रो भोट 1 अङ्क हुन्छ। पहिलो नम्बरको भोट पाउने खेलाडीले 5 अङ्क पाउँछ। त्यसैगरी दोस्रो र तेस्रो नम्बरको भोट पाउनेले क्रमशः 3 र 1 अङ्क पाउँछन्। 2023 को अवार्डको लागि राष्ट्रिय टिमको कप्तान समेत रहेकोले स्टार खेलाडीले कसलाई भोट दिए होलान्? अवार्ड विजेता स्वयं अर्जेन्टिनाका मेस्सीले भने पहिलो स्थानको भोट आफ्ना प्रमुख प्रतिस्पर्धी म्यान्चेस्टर सिटीका हल्यान्डलाई दिँदा दोस्रो भोट केलियन एम्बाप्पे र तेस्रो भोट आफ्नै देशका जुलियन अल्भारेजलाई दिएका छन्। आफ्नो टिमको प्रमुख खेलाडी रहेका तथा राष्ट्रिय टिमका कप्तान समेत रहेका खेलाडीले दिएको भोटिङ नतिजा यस प्रकारको रहेको छ। भर्जिल भान्डाइक नेदरल्यान्ड्स 1, मेस्सी 2, Haaland, 3 Kevin De Bruyne। Fede Valverde Uruguay, 1 Messi, 2 Mbappe, 3 Haaland। Luka Modric Croatia, 1 Messi, 2 Rodri, 3 Marcelo। Robert Lewandowski Poland, 1 Messi, 2 Gundogan, 3 Haaland। 4 Harry Kane England, 1 Messi, 2 Haaland, 3 Bernardo Silva। Mohamed Salah Egypt, 1 Messi, 2 Kevin De Bruyne, 3 Haaland। Kylian Mbappe France, 1 Messi, 2 Haaland, 3 Kevin De Bruyne। Christian Pulisic America, 1 Messi, 2 Mbappe, 3 Haaland। Son Heung-min South Korea, 1 Messi, 2 Haaland, 3 Mbappe। माथि उल्लेख भएका बाहेक विजेता मेस्सीलाई अन्य केही स्टार खेलाडीले पनि पहिलो स्थानको भोट दिएका छन्, जसमा बेल्जियमका रोमेलु लुकाकु, स्लोभाकियाका जान ओब्लाक, कोलम्बियाका फाल्काओ, स्कटल्यान्डका आन्ड्रे रोबर्टसन, स्विजरल्यान्डका ग्रानिट साका, घानाका कालिडौ कौलिबाली, इटालीका जियान लुइजी डोनारुम्मा लगायतका खेलाडीले पनि बेस्ट अवार्डको लागि पहिलो स्थानको भोट मेस्सीलाई दिएका छन्।